Thank you. जाउँ भित्र जाउँ, भित्र बोर्डहरू होला। ल thank you. अहिले भेटौँ। कता हो?
मिठी देखेर आउनु भएको छ है। Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त्यो हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन, तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही हुन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदिप खड्का लाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन, अनि म यत्तिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि। मेरो पिसिओएस भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित। जेरी खान्छौ भनेको उसले खान्न भने।
रिलिज भएकोमा।
फिल्ममा चाहिँ एकैचोटि दुईटा नाउमा खुट्टा हालेर हिँड्नु भएको छ होइन, यताबाट लुकाउँदै हुनुहुन्छ एउटा प्रेमिकालाई, अर्की प्रेमिकालाई नि लुकाउँदै हुनुहुन्छ। फाइनल्ली प्रेरणा कि प्रकृति भनेर कन्फ्युज पनि आएको छ तपाईँको माइन्डमा होइन। सो रियलमा चाहिँ प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईटा केटीसँग डेट गर्नु भएको छ छैन, र भएको छ भने त्यो ट्र्यापमा परेको अवस्था आएको छ छैन, अथवा त्यो दुईटा केटीबिच झगडा भएको छ छैन, त्यो एक्सपिरियन्स केही छ भने हामी त्यो सुन्न चाहन्छौँ।
छैन, त्यस्तो केही पनि छैन। म 10 वर्ष भयो फिल्ममा काम गरेर बसेको, त्यस्तो टाइमै पाएन। 11 12 पढ्दाखेरि अलिअलि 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 सुरु होला कि जस्तो भयो त ठ्याक्कै फिल्मतिर आयो।
डबल डेट टिनेजमा हुन्छ नि त अब केटाहरू, अब कति केटीहरू पनि, त्यो तपाईँलाई मन चाहिँ भएको थियो थिएन?
छैन, छैन, त्यस्तो केही पनि छैन। मेरो घरमा यति स्ट्रिक्ट, तपाईँलाई म एउटा स्टोरी भन्छु। म 9 पढ्दाखेरि मेरो एउटा अर्को स्कुलमा प्रोग्राम भयो होइन, त्यसपछि त्यहाँनिर एकजना मान्छेसँग भेट भयो मेरो, उहाँसँग नम्बर लियो, ल्यान्डलाइन मात्र हुन्थ्यो। उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो, उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा होइन। त्यसपछि ल्यान्डलाइनमा फोन आयो, म घर पुगेँ बेलुकातिर जाँदाखेरि त मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई होइन। अनि साँझ आउँछ स्कुलबाट अनि फोन गर भनेको रहेछ, के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त होइन। अनि त्यसपछि मैले बुझिहालेँ, फोन आएपछि ला भनेर दिएँ, अनि हेलो भने हेलो, अनि मैले दिउँसो फोन गरेको थिएँ, साँझ फोन गर्नु भनेको थियो भने। अब मैले मेरो घरमा यति स्ट्रिक्ट थियो कि मम्मी ड्याडीले त्यहाँ हेरिरहेको छ बाबाले, उठेर मलाई टन्सिल भएको छ, अबदेखि म बोल्न सक्दिनँ, मलाई फोन नगर भनेर मैले फोन राखेको। त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भएन, त्यति स्ट्रिक्ट फ्यामिली थियो मेरो। बच्चा बेलामा चिना देखाउने बेलामा उहाँलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्नुहोस् भन्ने थियो कि के थियो, त्यस्तो छ अहिलेसम्म। अनि पछि त म फिल्ममा काम गर्न थालिहालेँ, त्यही भएर त्यस्तो छैन के पनि।
ओके, सो फिल्ममा एकदम प्ले बोयको रूपमा देखिएको छ। अब एकैचोटि दुईटा केटीलाई, भनौँ न, एकैचोटि दुईटा केटीसँग डेट गर्छ भने अफकोर्स त्यसलाई प्ले बोय नै भनिन्छ नर्मल्ली। र तपाईँ रियलमा प्ले बोय देखिनु भएको छ, in real Pradeep Khadka play boy कि लोयल बोय?
म
लोयल कि प्ले बोय?
एकदम लोयल मान्छे म होइन, सरी। अनि फिल्ममा तर प्ले बोय त होइन होइन, फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो त्यो। फिल्म हेरेपछि थाहा हुन्छ, फिल्मसँग चाहिँ प्ले बोय रिलेटेड छैन। इन पर्सन पनि I'm very loyal person.